छोरी अहिलेसम्म उठे छैन क्या हो? ल पानी पनि ल्याएको रहेनछ। छोरी, ए छोरी, पानी लिएर आऊ है, म चाहिँ खेतमा गएँ।
कस्तो सुत्न नि दिनुहुन्न राम्रोसँग।
ओ सुनिता, के हो आज गाग्री बोकेर हिँडेको पो छौ त?
छोरी मान्छे भनेको थाहा छैन? छोरी मान्छेको कामै यस्तै हुन्छ, थाहा छैन?
यो सुनितालाई के भएको छ आज? बिहान बिहान मसँग झर्केको पो छ त। होइन, आजकल सुनिता कति राम्रो भएर हिँड्ने कि, तर के गर्नु, दलितको घरमा जन्मेकी छे, आफू त पर्यो बाहुन, जातै मिल्दैन।
झिल्के, तँलाई एउटा कुरा थाहा छ?
के कुरा?
सरकारले त रक्सी पनि कर लाउने रे त।
त्यसले कर लाएर हुन्छ, हामी आफै खाइहाल्छौँ।
खाना कर लाउने होइन के, रक्सीमा ट्याक्स बढाउने रे।
सरकारलाई तिर्ने कि भट्टीको साइडलाई तिर्ने?
जनै लाएर रक्सी खान आउन त गाह्रै रहेछ हौ झिल्के।
यो रक्सी खान त तल्लो जाँदै ठिक हो।
हो नि झिल्के। ओ झिल्के, हे दलित आयो।
हो त रहेछ यार, त्यसलाई त पानी थाम्दिनु हुँदैन त्यहाँ।
ल ल ल झिल्के, हेर त कुवामा आयो।
तिमी दलित भएर कुवाको पानी थाप्ने यहाँ थाप।
ओ झिल्के, पानी थाप्दैन उसलाई, के घिर्ने गरेर तिमी?
अनि के भन्छ तिखे?
दलित भनेर हेपेर हुन्छ हामीले, हेर त कति राम्रो नानी छ।
के दलित चाहिँ कुवामा आउनुहुन्न र?
ओ त अटेर भएर आउँछस्।
के दलित भएर जन्मिनु हाम्रो गल्ती हो?
छोरी अहिलेसम्म पानी लिएर आएकी रहेनछ।
नमस्कार आन्टी।
नमस्कार बाबु, आउनुहोस् न बाबु, यहाँ बसौँ।
भइहाल्छ नि आन्टी।
खाना दिऊ भने केही चल्दैन बाबु।
होइन आन्टी, म केही पनि खाँदिनँ, पुर्खादेखि चलिआएको रीतिरिवाज मान्नै पर्यो, के गर्नु। ल त आन्टी, म लागेको यसो साथीलाई भेट्न आएको थिएँ, तपाईँलाई देखेर नै यसो पसेको नि बोल्नलाई।
हस् हस् बाबु।
ल त आन्टी, लागेको है, बस्नु।
पानी लिन गएकी मान्छे त धुँदै आएकी छे त। खोइ गएकी, किन रोकी?
आज त अटिरै गरे, गाग्री नै फालिदिए।
नरौ छोरी नरौ, हाम्रो कर्म नै यस्तो छ।
के हामी चाहिँ मान्छे होइन र?
मान्छे त हो नि, तर के गर्नु, पशुलाई भन्दा नराम्रो व्यवहार गर्छन् हामीलाई। नरौ छोरी नरौ। हिँड छोरी, खाजा खान जाउँ।
म पनि कृष्णको, त पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको।
होइन बाउ, किन बौलाएको?
बाउसित ठुल्ठुलो कुरो गर्छस्, गाउँघरमा को को कुजातसँग सङ्गत गरेर आएर बाउको छेउमा बस्नु खोज्छ।
होइन बाउ, तपाईँ किन जातको कुरो गर्नुहुन्छ? मान्छे एउटै होइन र?
मान्छे त सबै एउटै हो नि, कसले दुइटा भनेछ? बाउभन्दा छोरो जाने, खुकुरीभन्दा कर्द लाग्ने। मसँग ठुल्ठुलो कुरा गर्छस्, तँलाई कुलङ्गार।
तपाईँ नमरेसम्म पनि घरबाट जातको कुरै नगर्ने भयो।
त बढी कुरो गर्छस्, भरे घरमा भात घिच्न त आउलास्। होइन, यसलाई मैले पढाएर गल्ती गरेँ क्या हो? पढेको मान्छेले मात्रै जातको कुरो गर्छ, पक्कै केही न केही त गडबडी छ। अब यसको दुधको दुध पानीको पानी नछुट्याइकन भएन।
ओ कता जानु लागेको?
ऊ तल गाउँमा हिँडेको।
एउटा कुरा सुन न।
के?
खोइ के भन्नु, तिमी रिसाउँछौ होला।
होइन, के हो भन न।
हुन त म बाहुनको छोरो हुँ, तर म तिमीलाई धेरै मन पराउँछु। के छ विचार?
म एउटा दलितको छोरी हो, के यो सम्बन्धलाई समाजले स्वीकार्ला र?
समाजले स्वीकार्ने होइन नि, म स्वीकार्छु नि तिमीलाई।
म अहिले केही भन्न सक्दिनँ, पछि सोचेर भन्छु।
ल ल भइहाल्छ नि त, म तिमीलाई पछि कल गर्छु है।
हस्, म गएँ।
ल ल हस्। सुनितालाई अस्ति प्रपोज गरेको थिएँ, केही जवाफ दिएन, एकचोटि कल गरेर सोध्नु पऱ्यो।
हो, सुरेशको कल पो आयो त मम्मी।
हेलो सुनिता,
अँ भन न सुरेश।
मैले अस्ति भनेको कुरो के भयो? खोइ केही भनेनौ त त्यतिखेर।
अँ हुन त हुन्थ्यो सुरेश, तर म दलित परेँ, पछि तिमी र मलाई गाह्रो होला। ल ल सुरेश, आज मम्मी घरमै हुनुहुन्छ, पछि कल गरौँला।
ए हो, ल ल हुन्छ ल।
बाटोमा कत्रो ढुङ्गा हो यो। सडक विभागले नि ढुङ्गा हटाउँदैन, बाटो मात्रै बनाइदिन्छ। ए मासुको झोल होइन, के देखिरहेको छु मैले दिउँसै? बाहुन र दलित नि पो टाक टाक टुकटुक भइरहेको रहेछ त यहाँ त। बर्बाद हुने पक तिमीहरूलाई। ओइ ओइ बर्बाद भयो, बर्बाद भयो।
के भयो? के भयो काइला?
के भयो? तल बगरमा बाहुनको छोरा र दलितको छोरी छ भइरहेको रहेछ। खत्तम पार्ने भयो नि अब हाम्रो समाजमा त।
तिनीहरूको ढाड पर्नुपर्छ। जाउँ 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 जाउँ।
यसरी मार्यो भने हामीलाई फेरि जन्मकैद हुन्छ। सालो यसलाई पुलिसका बुझाइदियो नि यो सालो बाहुनलाई।
ल ल ल
जा तिमीहरू पुलिसका पुऱ्याइदियो। बर्बादै हुने भयो यार। दलितको छोरा र बाहुनको छोराहरूसँग पछि लगाएर घुसुकै भयो यार। खतमै बनाए। ए काकी, ए काकी,
होइन यो को आयो? यो काइडा मुर्दाको रहेछ, के भयो?
के चाहिँ भएन भन्यो नि काकी, यहाँ विनाश भइसक्यो। यहाँ काकीको छोरी ठुली भएछ, बुझ्ने भएछ, जनाइवालासँग लागेछ, काकीलाई फै त्यसको उपलक्ष्यमा काकी एक बर्को डबका हानिदिउँ न।
के विनाश भयो? लौ न नि।
ला त भात
ओहो, कति बस्नु हो घरमा पनि, पुरै जिउै लाटो भइसक्यो बस्दा बस्दा। पारिपट्टिको बस्ती त पुरै पहिरो आएर लगेर पुरै खोलाले गाल्टाङ गुल्टुङ लगे नि हुन्थ्यो नि। सबै दलितै दलितको घर छ, यिनीहरू हुन्जेली चोखो खान नपाउने भयो, पाप लाग्ने भयो, नर्कमा पुगिने भयो।
आइया मर्यो। ओए बामन पख पख,
के भयो गाइला, आत्तिएर आछस् त?
एक बोर्डको जाँटले अनि म भन्छु।
तेरीमा तँलाई बाहुनको घर आएर जाँड माग्ने
त्यसो भए दही दिनु, दही दही।
हो? त्यसो भन्न त के हो कुरा?
ए मासुको झोल साँच्ची नै दिने हो त?
फेरि बाहुनको घर आएर मासुको कुरो गर्छ, ढाँची लागै हो तेरो?
मासुको झोलको कुरो होइन बाहुन बा, मान्छेको कुरो छ।
को मान्छे कुरो छिटो भन्, मलाई ढिलो भइसक्यो, उता जानुपर्ने छ।
वारीको र पारीको ढिन्ट्याङ ढिन्ट्याङ।
कुरो चाहिँ भन्ने होइन,
बामनले मारो।
कुरा चाहिँ भन्ने होइन, ढाङढाङ ढुङढुङ मान्छेलाई त्यसै डिस्टर्ब गरेछ।
ए बाहुन बा, कुरा अर्को गम्भीरै छ के?
फेरि तँलाई लात्ती पुगेन
होइन कि होइन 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 होइन, कुरा सुन न। त्यहाँ पारी दलितको छोरीसँग तिम्रो छोराको लसपस भइसकेको छ।
होइन? के भन्छ यो, दिउँसै धोकेर आइसक्यो क्या रक्सी?
कहाँबाट धोक्नु, तिम्रो आदि नाक काट्ने बेला भइसक्यो, म जेसै गर्नु। ए
होइन, कुरो त गम्भीरै छ जस्तो छ। पक्लास त्यो भरे घर आउला, बरु त्यसको दुइटै खुट्टा भाँचेर राख्छु जिन्दगीभर पालेर, तर दलितसँग बिहे हुन दिन्न म। पक्लास तँलाई भरे घर आउलास्। त्यो घर आउला नि भरे, साला मेरो नाकै काट्ने भयो। गाउँमा कत्रो इज्जत थियो मेरो। पक्ला त्यसको दुइटै खुट्टा भाँचेर राख्छु, तर त्यो दलितसँग म बाँचुन्जेल त्यसको बिहे हुन दिन्न। पक्लास त्यसलाई पक्लाउन।
होइन, आज बाउलाई के भएछ? बिहान बिहान कसरत पो गर्नु थालेछ नि त। होइन बाउ, के भयो?
अझै के भयो भन्छस्? केही कुरा थाहा नभएको जस्तो तैँले पारी त्यो गाउँको त्यो दलितको छोरीसँग लभ गरेको रे। ए गाउँको इज्जत राख्नु पर्दैन? ए तेरो इज्जत त छैन छैन, मेरो नि इज्जत काट्नु थाले तैँले, नाक काट्नु थाले मेरो।
मान्छे एउटै हो नि त बाउ, जोसँग माया गरे नि।
तैँले यत्रो दुनियाँमा आफ्नो जातको केटी भेटाइनस् र त्यो दलितको छोरीसित लभ गर्नु पर्यो तँलाई? ए
तपाईँ जेसुकै भन्नु बाउ, म त्यो बिना बाँच्न सक्दैन।
ल ठिक छ, मैले तेरो बोलीबाट थाहा पाइसकेँ तँलाई तेरो जन्म दिने बाउभन्दा त्यो दलितको छोरी प्यारो भयो होइन? ठिक छ, आजदेखि त मेरो छोरा होइन, आजदेखि त मेरो लागि मरिस्, म तेरो लागि मरेँ। आजदेखि तँलाई मेरो सम्पत्तिको एक टुक्रा पनि दिँदिनँ। आजदेखि तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द छ। जा यहाँ नबस् त।
ल ठिक छ, तपाईँलाई म भन्दा पनि तपाईँको आफ्नो मान सम्मान जात सम्पत्ति ठुलो भयो होइन? ठिक छ, म आजदेखि तपाईँको घर फर्केर पनि आउँदैन। र अनि एउटा कुरो, म एउटा छोरो छ भनेर पनि कहीँ पनि नसम्झिनु होला। ल त बस्नुहोस्। सायद यो खोला दुईवटा जिल्लाको सीमा नभएको भए हाम्रो मायाको पनि सीमा छुवाछुत हुन्थेन कि। दलितसँग माया गरेको भनेर घरबाट बुवाले पनि निकालिदिनु भयो, तर म सुनिता बिना कसरी जान सक्छु?
कता छौ?
म यहाँ खोलाको किनारतिर छु। किन?
सुरेश, हाम्रो बारेमा सबै गाउँभरि हल्ला भइसकेछ, अब के गर्ने?
ए हो र, मलाई पनि घरबाट बाउले निकालिदियो त हामी पनि भागौँ न त।
के यो सम्भव छ त? के तिम्रो घर परिवारले हामीलाई स्वीकार्ला र? ल ल, म आउँछु त्यसो भए। कति बजे आउनु?
8 बजे खोला किनारतिर आउन त, म तिमीलाई पर्खेर बसिरहन्छु, चाँडो आऊ है।
ल ल, हस् हुन्छ।
ला फेरि खतम भएछ यो बाहुनले, फेरि यो दलितको छोरी भगाए। ए गाउँले हो, ए आउन आऊ, सत्य नाश भयो। ए गाउँले आउन आऊ चाँडो। ए गाउँले यहाँ त दलित नि भगायो बाहुनले।
के भयो के भयो? कहाँ के भयो के भयो कहाँ? खै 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 खै
उताबाट गयो।
मऱ्यो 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 होला रोक।
एकछिन ला मरेछ, अब के गर्ने?
मऱ्यो छ त। यसलाई
खोलामा लगाएर फाल्नुपर्छ। अब
खोलामा फ्याल्ने। यहाँ मान्छे देख्छ।
हेर केटा हो, मान्छे त मारियो। हेर केटा हो, यदि कसैले सोध्यो भने हामीले त खोलाले बगाएको मात्रै देख्यो भन्नुपर्छ है। हस् हस्।
तिमीहरूको र मेरो एउटा मुख हुनुपर्छ। गाउँले र म हामीलाई बचाउनुपर्छ। फेरि यो गाउँले थाहा पायो भने तिमीहरू पनि मार्छ, फेरि हामी पनि मर्नुपर्छ। कुरो बुझिस्?
बुझ्यो बुझ्यो, जाति त द्वन्द्व हुँदैन यहाँ, खतम हुन्छ नि यहाँ।
हुन्छ नि, किन हुनु? हेर केटा हो, यो काण्डमा तिमीहरूलाई जसले कुरो खोल्छ नि तिमीहरूलाई फेरि जन्मकैद हुन्छ। बाहिर मान्छे आएर पत्रकारले सोध्न सक्छ। कुरो बुझिस् नि, कसैलाई भन्दैन नि?
भन्दैन भन्दैन।
घरमा
अब छोरोलाई घरबाट निस्केर जा त भन्यो, बाउको मन हो, माया त लाग्दो रहेछ। कहाँ गएको नि केही खाएको छ कि छैन? होइन के हो, रगत पो छ त खोलामा, मान्छे मारेर हाल्दै क्या? मेरो बाबु, बाबुलाई कसले मार्यो? मेरो बाबु, मेरो बाबु, मेरो बाबु।
कता हिँड्नु हो?
ए माथि बजारसम्म जान थाले बाबु।
बजारसम्म जानुपर्ने काम के पर्यो त्यस्तो?
त्यही हो बाबु, छोरा मरिहाल्यो, अब त्यसको लागि कामको लागि सामान किन्नको लागि हिँडेको नि।
के गर्नु, तपाईँले समय बुद्धि पुर्याउन सक्नु भएन। त्यतिखेर जात भातको कुरा निकालेर यस्तो दुर्घटना हुन गयो।
हो रहेछ, मेरै गल्ती रहेछ। वास्तवमा यो प्रेम जोडीलाई चाहिँ हामी कसैले पनि छुट्याउन नहुने रहेछ। यसरी हामीले प्रेम जोडीलाई छुट्यायो भने हामीले यस्तै घटनाहरू देख्नुपर्ने रहेछ।
के गर्नु, तपाईँ त्यतिखेर जात भात भनेर छुवाछुत गर्नुभयो। अब यतिखेर तपाईँको बुद्धि आएर के गर्नु? पिण्ड दिने छोरा पनि गइहाल्यो।
के गर्नु बाबु, छोरा मरेपछि यस्तो बुद्धि आयो। खासमा यो भेदभाव अरूले पनि गर्नु नहुने रहेछ र अबदेखि म पनि गर्दिनँ।
जे भए पनि तपाईँले छोरा गुमाउनु भएको छ। यसको यो घटना त वास्तविक घटना के हो भनेर चाहिँ हामीले खोज तलासतिर अनुसन्धानतिर गर्न जानुपर्ने हुन्छ। कारवाही त गर्नु पऱ्यो नि त, त्यतिकै छोड्नु पनि हुँदैन।
खोइ बाबु, नेपालको कानुन दैवले जानुन्। अब छोराले न्याय पाउने हो कि नपाउने हो कि?
चिन्ता नगर्नुहोस्, यसको वास्तविक कुरा अनुसन्धान भइहाल्छ नि, न्याय पाउँछ नि तपाईँको छोराले, तपाईँ चिन्तै नलिनुहोस्।
खोइ बाबु, पाउने हो कि नपाउने हो, आफ्नो हातमा पावर छैन। यहाँ नेपालको कानुन त अब पावर हुनेको लागि मात्रै हो। ल ल बाबु, मेरो बजारमा अलिक धेरै काम छ, आज जान्छु।
ल ल हस् त।
जातपात भेदभाव नगरौँ,
जातभातले गर्दा गाउँघरमा द्वन्द्व सिर्जना हुन सक्छ।
भेदभावले गर्दा पुरै गाउँलाई मात्र नभई आफ्नो पुरै देशलाई नै हानि पुर्याउँछ।
छुवाछुतको कारणले गर्दा जोडी छुटाउने काम नगरौँ।
जातीय भेदभावले गर्दाखेरि नवराज विक्रम जस्तो जोडीलाई हत्या नगरौँ।
हामी सबै एक हौँ।
नमस्कार।
यदि हजुरलाई हाम्रो च्यानल मन परेमा
लाइक,
कमेन्ट,
सेयर,
सब्सक्राइब
गरिदिनु होला।
प्लिज।